ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण भक्तजनहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा मैले यदि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरू जन्मदेखि मृत्युसम्ममा आफूले गर्नै पर्ने कार्यहरू र गर्नै नहुने, भुलेर पनि गर्न नहुने कार्यहरू र आफूले सम्झी सम्झी गर्नुपर्ने कार्यहरू, आज यस्ता विषय जन्मदेखि मृत्युसम्म भूत भविष्य वर्तमानको विशेष एउटा सानो जानकारी लिएर तपाईँको माझमा म उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा तपाईँ सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला र मैले नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई त्यसको नोटिफिकेसन तपाईँलाई जानेछ। र दर्शक भक्तवृन्दहरू, आज हामी वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूका लागि गर्नै पर्ने कार्य र गर्नै नहुने कार्य यस्ता के के हुन् यसको विषयलाई म कुरा गर्नेछु। दर्शक भक्तवृन्दहरू, सबैभन्दा यदि पहिला वृश्चिक राशिको हुनुहुन्छ भने तपाईँले तन्दुरमा बनेको मिठो मिठो रोटीहरू गरिब दुखीहरूलाई यदि तपाईँले आफ्नो जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्त गर्न चाहनुहुन्छ, प्रेम जीवन, वैवाहिक जीवन, घर परिवार, आफन्तजनहरूप्रति रिलेसन, देवलय, मठ मन्दिर, तीर्थ धर्म कर्महरू आदि विभिन्न तपाईँको लागि उच्च शिक्षाका लागि यदि तपाईँले तन्दुरमा बनेको मिठो गुलियो रोटीहरू दुखी गरिबहरूलाई यदि खुवाउनुहुन्छ, प्रसादको रूपमा सेवा गर्नुहुन्छ भने तपाईँको लागि अपार रूपमा जीवनमा सफलता र समृद्धि तपाईँको धन धान्यबाट सफल बन्न सक्नुहुन्छ। यसै गरी तपाईँले पिपलको रुखहरू कहिल्यै पनि नकाट्नुहोस्, पिपलको रुख कहिल्यै नकाट्नुहोस्, कहिल्यै पनि नकटाउनुहोस्। तपाईँको लागि यो गल्ती भुलेर पनि यदि वृश्चिक राशिको हुनुहुन्छ भने कहिल्यै जीवनमा गर्न हुँदैन है र गर्नै हुँदैन। र यसै गरी तपाईँले तन्दुरको रोटी आफूले नखानुहोस्, तन्दुरमा बनेको रोटी आफूले नखानुहोस्, यसको स्वामी ग्रह मङ्गलदेव हुन् र तपाईँले दान गर्नुहोस्, खुवाउनुहोस् दुखी गरिबलाई, तपाईँको लागि राता रात राता रात भाग्य चम्कन्छ। र यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि यहाँ वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूले पनि अब विशेष रूपमा जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता हेतु तपाईँले कुनै पनि व्यक्तिले मुफ्तमा दिएको चिजहरू कहिल्यै पनि प्रयोग नगर्नुहोस्। कहिल्यै पनि वृश्चिक राशिका भक्तजनहरूले तपाईँलाई कसैले गिफ्ट दिन्छ, उपहार दिन्छ भने कहिल्यै पनि जीवनमा प्रयोग नगर्नुहोस्। यसरी चाहिँ तपाईँको लागि हानिकार बन्ने गर्छ र यसलाई राम्रो मानिँदैन। र यो चिजहरू वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूले कहिल्यै पनि भुलेर प्रयोग गर्न नहुने आज मैले तपाईँको माझमा लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी समग्रमा जति पनि देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले विशेष रूपमा यो चिजलाई कहिले पनि ख्याल गर्नुपर्ने हुन्छ कि र यसै गरी तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। अब म अर्को कुरा गर्नु अगाडि तपाईँको लागि यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने तपाईँले आफ्नो भाउजू या कुनै आमाको विशेष सेवा गर्नु अति शुभ हुने गर्छ। र तपाईँले आफ्नो ठुलो दाजुभाइ दिदीबहिनीहरूप्रति तपाईँले कहिले पनि अवहेलना नगर्नुहोस्, अनचेतना नगर्नुहोस् र उहाँहरूलाई ठेस पुर्याउने काम कहिले पनि नगर्नुहोस्। यदि वृश्चिक राशिको हुनुहुन्छ, जीवनमा सुख, शान्ति, समृद्धि, धन आदि पोजिटिभ भाइब्रेसन प्राप्त गर्न चाहनुहुन्छ भने जहिलेसुकै एउटा रातो रुमाल आफ्नो पकेटमा नछुटाउनुहोला। हमेसा तपाईँले एउटा रातो रुमाल आफ्नो पकेटमा राख्नाले जीवनमा तपाईँको लागि सदाबार धन, सुख, शान्ति, समृद्धि, सदाबार तपाईँलाई सफलता प्राप्ति हुने नै छ। भाग्यले साथ तपाईँलाई दिने नै छ। भाग्य पनि तपाईँको वृद्धि भएर निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी अर्को कुरा के छ भन्दाखेरि यहाँ मृग र हिरण तपाईँले पाल्नुहोस् यदि सक्नुहुन्छ भने। यदि यो तपाईँ वृश्चिक राशिको हो र वृश्चिक राशिका दर्शक भक्तवृन्दहरूले मृग हिरण तपाईँले यदि पाल्नुहुन्छ भने अपार रूपमा तपाईँलाई भगवानको कृपा, सफलता जीवनमा बन्नेछ र प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी दर्शक भक्तवृन्दहरू, यहाँ दुध उमालेर जल्यो भने है, यदि दुध उमाल्दाखेरि जल्यो या पोखियो भने त्यस्तो अवस्थामा दुध तपाईले कहिल्यै पनि सेवन नगर्नुहोस्। यसले तपाईको जीवनमा धनहानि, रोग, सङ्कटहरू, बाधा अवरोधहरू ल्याउने गर्छ। यसै गरी दर्शक भक्तवृन्दहरू, अलग अलग माटो तपाईले भाँडामा मह या सिन्दुर राखेर कुनै पनि ठाउँमा एउटा स्थापित गरिदिनुहुन्छ भने माटाको घैँटामा, सानो सानो घैँटामा सिन्दुर र मह राखेर तपाईले अठाइदिनुहुन्छ भने यो वृश्चिक राशिका लागि रामबाणको उपाय गर्छ। प्रेम जीवन, वैवाहिक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि क्षेत्रमा अपार रूपमा तपाईले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी प्रातःकालमा तपाईले महको सेवन गर्नु, थोरै मह प्रतिदिन तपाईले बिहानमा उठ्न साथ खाली पेटमा सेवन गर्नाले यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्छ। धन, सुख, शान्ति, समृद्धि प्राप्त हुने नै गर्छ। र दर्शक भक्तवृन्दहरू, अर्को कुरा यहाँ मंगलबारको दिनमा विशेष रूपमा यदि वृश्चिक राशिको हुनुहुन्छ भने विशेष रूपमा तपाईले व्रतको पालन गर्नुहोला। यदि वृश्चिक राशिको हुनुहुन्छ भने हनुमान चालिसाको पाठ गर्ने, हनुमानको पूजा गर्ने। र दर्शक भक्तवृन्दहरू, हनुमानजीलाई तपाईले सिन्दुर र चोला हमेशा चढाउनुहोस्। साथमा तपाईको लागि मह, अब सिन्दुर अनि मसुरको दाल कुनै पनि नदीमा बगाउनु तपाईको लागि एकदम शुभ हुनेछ। आफ्नो शिरमा वार गरेर यदि बगाइदिनुहुन्छ भने राम्रो हुन्छ। तपाईले ठूला व्यक्तिहरूको सेवा गर्नु अति उत्तम हुन्छ। मृगको छाला पर रात्रि शयन गर्नु तपाईको लागि शुभ मानिन्छ। यसै गरी तपाईले शुद्ध चाँदीका भाँडामा भोजन गर्नु अत्यन्त शुभ मानिन्छ। यसै गरी घरमा रातो रङको प्रयोग अवश्य गर्नुहोला यदि वृश्चिक राशिको हुनुहुन्छ भने। र तपाईले भेली, चना अनि कुनै अब आदि खानेकुराहरू तपाईले कमिलाहरूलाई, चिटीहरूलाई यदि हालिदिनुहुन्छ भने पनि तपाईको जीवनमा सफलता, खुसी प्राप्ति हुनेछ। र तपाईले रातो गुलाब अनि आदि दरियाहरू तपाईले कुनै प्रभावित गरिदिनुहुन्छ भने दरियामा है रातो चिजहरू, गुलाबी चिजहरू यदि नदीहरूमा बगाइदिनुहुन्छ भने पनि तपाईको लागि अपार रूपमा सफलता प्राप्ति हुन्छ। र तपाईको लागि धर्मस्थानमा गएर तपाईले लड्डुहरू दुखी गरिबहरूलाई भेट गर्नाले पनि यदि वृश्चिक राशिको हुनुहुन्छ भने अपार रूपमा तपाईलाई सफलता, उन्नति र प्रगति सदाबार मिलिरहनेछ। दर्शक भक्तवृन्दहरू, यहाँ मैले कुरा गर्नुपर्दा यदि तपाई वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूको लागि यो राशिको आठौं राशि वृश्चिक राशि हो। यस राशिको प्रतीक चिन्ह एउटा बिच्छू गाँठो हो र यस राशिको स्वामी मंगलदेव हुन्। नवग्रहमा सेनापति मंगल ग्रह भएको कारणले यस राशिका व्यक्तिको कदकाठी अत्यन्त अग्लो हुने गर्दछ र यस राशिका व्यक्तिहरू अरूलाई आकर्षित बनाउने विशेष क्षमता हुन्छ। यिनीहरू हतपत अर्कामा कुरामा विश्वास गर्दैनन् र त्यसैले यिनलाई छक्काउन सकिँदैन। सामान्यतः सफर, सुन्दर व्यवहार तथा सदा अब यिनीहरू सरल जीवन जिउनमा मन पराउँछन् र यस राशिका व्यक्तिहरू मानिसहरू मूर्ख नै भए पनि आफूलाई निकै जान्ने बुझ्ने ठान्दछन् र यसैगरी आफ्नो जीवनशैलीमा वा सिद्धान्तमा मेल नखाने कुराको खुलेर विरोध गर्दछन् भने त्यसैले यिनीहरू धेरैजनासँग हेलमेल गर्न सक्दैनन् र यस राशिका व्यक्तिहरू सामान्यतः विविध शौकिन हुन्छन् र यी वृश्चिक राशिका व्यक्तिहरू पुरुष थोरै बोल्दछन्। यिनीहरू दुब्ली र खट्टाउने केटीलाई मन पराउँछन्। यिनीहरू गृहस्थी जीवनमा जिम्मेवारी युक्त हुन्छन् र अत्यन्त मनोकामसी, जिद्दी, घमण्डीपनका हुने गर्छन् र स्वतन्त्र मन पराउँछन्। अरूको हस्तक्षेप सहन सक्दैनन्। अर्कालाई लडाउने, भिडाउने, अप्ठ्यारोमा पार्ने साथीहरूका साथीभाइका गल्ती कमजोरी ऐलाउनु र उनलाई तल पार्न खोज्नु, गुणवत्ता आकर्षण भएका फरक शैलीमा यिनीहरूको विशेष रूपमा शीघ्र कोद्रामा आउनु, मानसिक कमजोरी पनि यिनीहरूको हुने गर्छ। अब दर्शक भक्तवृन्दहरू, मैले यहाँ लामो भिडियो नबनाइकन मैले विशेष रूपमा यहाँ गर्न नहुने कार्य र गर्नै पर्ने कार्य विशेष कुरा गर्दै थिएँ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूले अग्ला पातला हुने गर्छन् र यिनीहरूको शरीर सङ्घर्ष जति पनि मजबुत र लामो फुकेको छाती हुने गर्छ, अग्लो काँधको हुने गर्छन् र शारीरिक संरचनामा मानसिक क्षमता वृश्चिक राशिको विशेषता हो। यस राशिका व्यक्तिहरू साहसी र उतासी, पराक्रमी, उद्यमी हुने गर्छन् र यस राशिका व्यक्तिहरूको बोली वचन मिठो हुन्छ र मुखमा शीतल माहीको ऊ हुने गर्छ र यसै गरी यिनको दाँतमा छिद्रपन देखिन सक्छ। र दर्शक भक्तवृन्दहरू, अब यहाँ विशेष रूपमा कुरा गर्नुपर्दा यहाँ यिनीहरूको विशेष रूपमा देवता भनेको हनुमान र गणेश भगवान हुन्। यिनीहरूले विशेष रूपमा सदाबार पूजा गरिराख्नुपर्छ। शुभ रत्न राशिको रत्न मुगा हो। भाग्य रत्न तपाईको लागि मोती हो। अशुभ रत्न तपाईको पन्ना भुलेर पनि धारण नगर्नुहोला। र यो रत्न मैले हरेक राशिमा भन्दै आएको छु। कुनै पनि राशि हुने भक्तजनहरूले यो रत्न धारण गर्नु अगाडि एकपटक राम्रो गुरुजनहरूसँगको सल्लाह सुझाव लिनु राम्रो मानिन्छ। र तपाईको लागि शुभ महिना वैशाख र तपाईको असोज अनि माघ महिना हो र अशुभ महिना तपाईको असार, कार्तिक र फागुन हुन् अनि शुभ राशि तपाईको वृष, कर्कट, वृश्चिक र मीन हुन्। यसै गरी तपाईको लागि अशुभ महिना मेष, अशुभ राशि मेष, मिथुन, तुला हो र तपाईको शुभ दिनहरू बारहरू सोमबार, मंगलबार, बिहिबार हुन् र अशुभ दिनहरू तपाईको लागि बुधबार, शुक्रबार हुन् भने तपाईको शुभ दिशा दक्षिण र उत्तर दिशा दुवै राम्रो फाप्छ। अशुभ दिशा तपाईको लागि अब पूर्व दिशा, ईशान दिशा र पूर्व दिशा हो र यसै गरी तपाईको शुभ लक्की नम्बर भनेको 1, 4, 8, 9 हो र अशुभ अङ्क तपाईको 3, 6 हो भनेदेखि यसै गरी शुभ रङमा तपाईको लागि घिउ रङ, गुलाबी रङ, पहेँलो रङ, रातो रङ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। हरियो रङ तपाईको लागि हानिकार, कालो रङ पनि हानिकार हो। दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो समग्रमा वृश्चिक राशि हुने दर्शक भक्तवृन्दहरूले जन्मदेखि मृत्युसम्ममा विशेष रूपमा आफूले गर्नै पर्ने कार्यहरू र गर्नै नहुने यस्ता कार्यहरूको विशेष हामी चर्चा गरिरहेका थियौँ, कुरा गरिरहेका थियौँ। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ सपोर्ट दिनुहोला, साथ दिनुहोला र मैले यो समग्रमा राशिफल लिएर उपस्थित भएको थिएँ। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी, राधे राधे सबैजनामा।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा।